एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Welcome to Teen Tongue, ABC News टेलिभिजनको प्रोग्राम टिन टङको रेड सेटमा शारदा आइसकेको छु एकजना स्पेसल गेस्टको साथमा। रमाइलो कुराकानी हुने गर्दछ टिन टङमा लाइभ तपाईँसँग एभ्री टाइम हामी आउने गर्दछौँ र डिफ्रेन्ट सेक्टरका डिफ्रेन्ट स्पेसल पर्सनालिटीको साथमा हामी यहाँहरूको माझ आउने क्रममा आज पनि मसँग एकजना स्पेसल पर्सन हुनुहुन्छ जसको भोइस सुन्ने बित्तिकै लाग्छ होला तपाईँलाई वाउ भन्ने। र अब धेरै कुरा आउँदैन, आज मसँग टिन टङमा गेस्ट हुनुहुन्छ युवराज चौलागाई, जसको गीत पछिल्लो समय एकपछि अर्को हिट भइरहेको छ। तर यही गीत हिट बनाउनको लागि उहाँले टिनेजदेखि नै स्ट्रगल गर्नुभएको थियो, के के गर्नुभएको छ त अब हामी उहाँसँगै कुराकानी गर्छौँ टिन टङमा। Okay, welcome to Teen Tongue.
Thank you.
तपाईँको यो मुस्टाचदेखि कति फिदा हुन्छन् मान्छेहरू?
अहिलेसम्म फिदाइ हुनुहुन्छ।
तपाईँको कस्तो सौक हो यो हुन्छ नि, मान्छेहरूको आफ्नो हुन्छ होइन, अलिकति फेसनेबल बन्नको लागि अरूभन्दा एक्स्ट्रा बन्नको लागि मान्छेहरूले फेसन गर्छन्, तपाईँको चाहिँ त्यो ठ्याक्कै नोट भइहाल्ने।
अब यो मैले आफ्नो एउटा चाहिँ खास मेरो बुवाको स्टाइल पनि लिएर यसो हिँडौँ न केही गेटअप, बुवाको गेटअप चाहिँ अलिकति गरे हो। बुवाले यो पाल्नुहुन्थ्यो जुङ्गा।
चौलागाई भनेपछि कास्ट बाहुन होइन?
हजुर।
प्राय ब्राह्मणहरूको हुन्छ नि दारी जुङ्गा अलिकति हुन्छ नि, लङ लङ हुन्छ नि।
मैले भनिहालेँ अघि मेरो बुवाले पाल्नुहुन्थ्यो अनि मलाई राम्रो लाग्थ्यो यसो होइन बुवाको जस्तो एकपल्ट पालौँ न कस्तो देख्दो रहेछ भनेर मैले खास पालेको। अनि सबैले राम्रो छ, एकदम सुहाएको छ, यो नकाट भनेर चाहिँ सल्लाह सुझाव मैले पाएँ, दिनुभयो उहाँहरूले। अनि त्यसपछि अहिले त काट्यो कि अब नकाट भनेर भन्नुहुन्छ कि।
फेसन आइडेन्टिटी जस्तै भयो है।
त्यही त, एकचोटि पालेँ, अब सबैले मन पराउनु भयो। अनि भिडियोहरूमा पनि प्रायः जसो अब यो लुक्स आउँदैछ।
यही लुक्स त आउँदैछ। ओके, तपाईँको कानमा मुन्द्रा पनि लगाउने, कस्तो ट्यापे टाइपको केटा रहेछ यो त सिङ्गर भनेको भनेर कसैले भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन होइन, त्यो कस्तो भने अब त्यस्तै नेचर त्यस्तै सबै कुरा भयो भने चाहिँ भन्ने कुरा हो, तर मेरो पेसा त सिङ्गिङ पेसा
गेटअप एउटा नेचर अर्को पनि हुन्छ है मान्छेहरूको।
त्यही त, खास देख्दाखेरि अब एकदम गुन्डा जस्तो भए पनि भित्री मन सफा हुन्छ हरेक कुराहरू होइन। त्यो एउटा फेसन हो। कहिलेकाहीँ अब हेभी ओभर गर्ने कुरा मलाई मन पर्दैन, तर आफूलाई सुट हुने एउटा चाहिँ सुहाउने हिसाबले चाहिँ जे पनि लाउँदा युज गर्दाखेरि हुन्छ जस्तो लाग्छ मलाई।
सिङ्गर युवराज चौलागाईको बारेमा कुरा भइरहेछ। सिङ्गर युवराज चौलागाईको मुस्टाज उहाँको कपी गर्नेहरू पनि धेरै हुनुहुन्छ, तर यो फेसन फिल्महरूबाट भयो होइन। अब हामीले अहिले पछिल्लो समय आएको यङ्स्टरहरूमा पनि त्यो देख्छौँ क्या, पहिला पहिला चाहिँ एकदम सफा हुनुपर्छ, चिटिक्क हुनुपर्छ भन्ने एउटा मान्यता थियो भने अहिले छैन। ओके, अब कुरा गरौँ गीत सङ्गीतको। अब यहाँको गीत मलाई एकदम सुन्न मन छ, हाम्रो श्रोतालाई पनि दर्शकलाई पनि सुन्न मन छ होला, धेरैले सुन्नु भएको गीतहरू होइन। अडियन्सलाई एउटा गीत सुनाइहालौँ न त, सिङ्गर आएपछि त यत्तिकै बस्ने कुरा भएन स्टेजमा।
कुन गीत सुनाऊ?
साँझ पख यहाँको त्यो स्टार्टिङ पेजको सङ होला सायद।
फर्स्ट एल्बमको हो, आजभन्दा 7 वर्ष अगाडि, 7-8 वर्षै भयो। त्यो अलिक
त्यति बेला त्यो गीत खुब हिट भयो है।
त्यो बेलामा त्यो हिट गाना
अहिले पनि हिट हो, तर जे होस् त्यो क्याची भयो सबैको लागि।
अलिकति सदाबहार गीत पनि हो होइन, सेमी क्लासिक गीत हो। यस्तो प्रकारको गीतहरू चाहिँ प्रायः धेरै हराउने गर्दैन होइन। अलिकति गुनगुनाउँछु। त्यो साँझ पख भन्ने गीत चाहिँ हाम्रो कम्पोजिसन चाहिँ बिजु बज्र दाइले गर्नुभएको थियो र हाम्रो शब्दमा भूपेन्द्रजीले लेख्नु भएको। साँझ पख जब सम्झनामा किन आउनु, साँझ पख जब सम्झनामा किन आउनु, भक्कानिँदै रुन्छ मन, भक्कानिँदै रुन्छ मन, बिन्ती तिमी नरुनु, बिन्ती तिमी नरुनु, साँझ पख जब।
साँझ पख जब होइन, बिन्ती नरुनु जुन लिरिक्सले भनेको छ त्यो लिरिक्स अनुसारको यहाँको लाइफमा कतै काहीँ केही मेल खायो कि खाएन अहिलेसम्म?
Thank you. हजुर। छैन छैन, त्यस्तो केही भएको छैन। अब होइन होइन होइन, त्यो त एउटा सुनेको कुरो सत्य नहुन सक्छ होइन।
झुक्क्याउनु भयो जस्तो लाग्यो, किन नहुने हो र? मैले कति थाहा छ सुनेको छु। कहिलेकाहीँ देखेको कुरालाई झुटो हो भनिदिनु पनि पर्छ है।
होइन, सुनेको कुरा प्रायः जसो सत्य हुँदैनन्, किनभने जसले आँखाले देख्छ त्यो चाहिँ सत्य हो मलाई लाग्छ। किनभने सुनेको कुरा त के हो के हो होइन, हुन पनि सक्छ नहुन पनि सक्छ।
अब तपाईँको लभ अफेयरकै कुरा गरौँ होइन, टिन एजमा तपाईँ आउनुभयो, म्युजिकमा प्यासन हो या फ्यासन के थियो पहिला?
म्युजिक चाहिँ अब एउटा मैले खास यसलाई चाहिँ पेसाको रूपमा लिएको होइन, यो म यही क्षेत्रमा गर्छु केही गर्छु भन्ने हिसाबले लिएको।
ओके, तपाईँले यो लभ अफेयर, ट्रेजेडी, रोमान्टिक सबै टाइपको सङ गाउनु भएको छ होइन, तपाईँको लाइफमा नै लभ लाइफको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको फर्स्ट लभको बारेमा मैले सोद्धाखेरि सम्झना यो हो भन्ने कुन छ त्यस्तो कुनै?
त्यस्तो लभ भयङ्करै डिपली लभ चाहिँ छैन होइन, तर स्कुल लेभलमा अलिअलि यताउता मन पराउने टाइपको यस्तो यस्तो चाहिँ भएको नभएको होइन, भएको। तर पनि
स्कुल लेभलमा कार्ड दिने होला होइन पहिला पहिला?
त्यो कार्ड सिस्टम होइन।
कार्ड सिस्टम, आजभोलि मेसेज सिस्टम, आजभोलि सोसियल साइट फेसबुक, अब ट्विटर नेटवर्कहरू थुप्रै छ नि त होइन, मोबाइल छ डिरेक्ट कल गर्नलाई।
अहिले अलिकति अहिलेको लभ गर्ने तरिका र पहिलाको लभ गर्ने तरिका अलिक फरक नै हो, किनभने चिठी लेखेर
कार्ड सिस्टम, चिठी सिस्टम
कार्ड सिस्टम होइन। अब अहिले चाहिँ टोटली अब फ्रेङ्क हुनुहुन्छ सबै, एकअर्कामा चाहिँ सबै जाने बुझे होइन, अब मिडिया धेरै होइन, जहाँ अब अमेरिकाको एउटा कुनै राम्रो केटीसँग मैले लभ गर्नु पऱ्यो भने म तुरुन्तै सक्छु। भन्नुको मतलब सञ्चार माध्यमबाट पनि एकदम नजिक छौँ, त्यसले गर्दाखेरि पहिलाको र अहिलेकोमा फरक छ।
है। भनेपछि स्कुल लेभलमा अलिकति मन पराएको हो कि जस्तो चाहिँ थियो।
त्यही त अब गहिरो भनौँ न, एकोहोरो लागेर चाहिँ लभै गरेर चाहिँ त्यसमै लागेको चाहिँ होइन होइन, तर हल्का फुल्का त्यस्तो त्यो एउटा रमाइलो टाइपको त्यो बेला अन्जान, अब त्यो केही थाहा नै नभएको बेला हो नि त त्यो त, लाइफको बारेमा त्यति चाहिँ विशेष रूपमा हेर्ने बेला होइन नि त त्यो त।
थाहा नभएकै बेलामा त मान्छेहरूले गर्ने नगर्ने कामहरू गर्छन् त होइन, यहाँले त्यस्तो मैले यस्तो टाइपको फटाइ पनि गरेका थिएँ भन्ने मेमोरी छ?
अब त्यस्तो फटाइ त अब कहिलेकाहीँ अब यसो नपढेर चाहिँ बाहिर घुमेकोहरू चाहिँ याद हुन्छ, अनि सरले कहिलेकाहीँ पिटेको पनि याद हुन्छ। यो पिटेको र अनि हुन्छ नि यो भागेको कुराहरू कहिलेकाहीँ यसो आफूलाई अब गीत सङ्गीतमा लाग्ने केटो होइन, कहिलेकाहीँ बाहिर गएर चार पाँचजना ग्याङै निक्लेर चाहिँ चौरमा बसेर गीत गाउने बेलाहरू पनि याद आउँछ होइन। त्यस्तो त्यस्तो चाहिँ थाहा छ अब भयङ्कर, अरू चाहिँ केही पनि थाहा छैन मलाई त्यो कहिलेकाहीँ यसो।
ओके, अब अहिले त मुभीमा, नेपाली फिल्मको मुभीहरूमा पनि एकपछि अर्को युवराज चौलागाईको भोइस एकदम हाइप लिइरहेको छ होइन, अवार्डेड भइरहेछन् एकपछि अर्को। हारे हारे भन्ने गीतबाट त यहाँ कतिपटक अवार्डेड भइसक्नु यो वर्ष नै?
हारे हारे मैले 4वटा अवार्ड पाइसकेँ।
चारवटा अवार्ड पाइसक्नु भयो, अझै हुँदैछ अवार्ड त्यसमा पनि
अझै अझै हुँदैछ, सबैमा नोमिनिजमा छु।
छ।
जस एकदम राम्रो माया पाएको छु, मिठो माया पाएको छु।
ओके,
मैले भनिहालेँ जति पनि इन्टरभ्यूमा मलाई दर्शक श्रोताको माया धेरै अपार छ होइन। त्यो मायाले गर्दाखेरि नै अहिले यो अवार्डहरू उचालिरहेको छु।
हारे हारे नै गाउँ न त अब यति धेरै अवार्ड पाउनुभएको गीत,
मलाई त खोइ म एकदम खुसी पनि छु कि यो
क्लासिक फिल्मको सङ होइन एकदम।
जस्तो अब तपाईँहरूले माया गर्नुभएको छ होइन, पत्रकार मित्रहरूले एकदम धेरै माया गर्नुहुन्छ।
त्यस्तो धेरै त होइन होइन, जस अब पत्रकारको अगाडि आएपछि यसो यसो अलिअलि भन्नु पऱ्यो नि त, फुकाउनु पऱ्यो।
होइन होइन, यो म जे बोल्छु मनैदेखि बोल्छु होइन।
मनैदेखि मनैदेखि हारे हारे गाउँ न त अब
हारे हारे क्लासिक मुभीको जुन कम्पोजमा चाहिँ तारा प्रकाश लिम्बूजीले गर्नुभएको र शब्दमा चाहिँ दिनेश राउत सरले लेख्नुभएको। अलिकति
थोरै लाइभ भोइस।
हारे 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 जिन्दगी देखि फेरि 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 हारे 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 हारे।
वाउ, जिन्दगीदेखि फेरि हारे, तर जिन्दगीमा रियल्ली तपाईँले हार्नु भएको कुनै टाइम त्यस्तो मेमोरी छ कि छैन? कुनै पनि आफूलाई मन लागेको कुरामा भनौँ न।
हार भनेको जिन्दगीमा भइ नै राख्छ। मैले पनि धेरै धेरै
म्युजिक इन्डस्ट्रीमा आउँदाखेरि अब अहिले पो युवराज चौलागाई सबैले हाई हाई युवराज वाउ भन्नुहुन्छ।
हजुर
तपाईँको जुन स्ट्रगल फेज थियो स्टार्टिङ फेजमा, त्यति बेला त प्राय मलाई यस
हो, मैले त्यही जोड्न खोजेँ अब खास के हो भने अब आजभन्दा 5-7 वर्ष अगाडि म धेरै कुरामा हारेको थिएँ होइन। धेरै काम गर्दाखेरि म सफल भएको थिइनँ होइन। सफल त त्यो बेला पनि भएको थिएँ, तर पनि मैले सोचे जस्तो मैले चाहे जस्तो त्यति सफल हुन सकेको थिइनँ। त्यो बेलामा म कतिपय कुराहरूमा हारेको महसुस मलाई लाग्छ, तर त्यो हार नै मेरो अहिलेको जित हो। त्यतिखेर मैले हार नहारेर चाहिँ म लहै लहैमा धेरै कुरा बहकिएर कामहरू गरेको भए होइन, छुट्टै कुरा हुन्थ्यो। अहिले चाहिँ मैले त्यो कुरा त्यो हराइले चाहिँ अहिले मैले जितिरहेको छु भन्ने मलाई लाग्छ।
प्लेब्याक सिङ्गिङमा नेपाली फिल्म इन्डस्ट्रीमा अझै गाह्रो छ प्रायलाई क्या, एकदम आफ्नो क्याम्पको हुने, आफ्नो ग्रुपको हुने होइन, उहाँहरू बिच नै सीमित भएर आउँछ गीतहरू आउँदाखेरि। तपाईँले कसरी इन्ट्री मार्नुभयो मुभी इन्डस्ट्रीमा?
अब हरेक क्षेत्रमा सफल हुनलाई धेरै नै गाह्रो छ होइन, त्यो कुरा म सबैले स्वीकार्नुहुन्छ त्यो कुराहरू। र मैले पनि यो म्युजिक फिल्डमा चाहिँ धेरै नै गाह्रो भयो। खास पहिला पनि मलाई चाहिँ प्लेब्याक सिङ्गर हुन्छु भन्ने चाहिँ मलाई पहिला नै थियो, किनभने त्यो बेलामा पनि मैले फिल्मी सङहरू बढी गाउँथेँ होइन। र अहिले चाहिँ एल्बमको जुन गानाहरू मैले निकाल्दै गएँ, कलेक्सन एल्बमको गीतहरू गाउन मौका पाएँ। त्यतिखेर गर्दै जाँदाखेरि प्लेब्याकमा 81 थाहा नै नपाइकन चाहिँ एउटा चाहिँ जुरान भनौँ न, मान्छेहरू आफै आफै भेटिने, खोज्दै भन्दा पनि आफै भेटिने, त्यो एउटा लकको कुरा रहेछ र मेरो आफ्नो कर्मको कुरा पनि होला होइन।
खोज्दै आइरहनु भयो। ओहो,
81 जुन एल्बम गर्दाखेरि पनि मैले कतिपय फिल्महरूको गीतहरू गाएको थिएँ, तर त्यो गाए अनुसारको हिट थिएन, त्यो गीत हिट भएकै थिएन। एभरेजमा युवराजले पनि गाएको छ भन्ने टाइपको कुराहरू मात्रै चलिरहन्थ्यो। तर 81 हाम्रो दिनेश राउत सरले भेट्नुभयो, मैले उहाँलाई भेट्ने मौका पाएँ। अनि त्यसपछि हाम्रो टिम जस्तो आरएन सिग्देल सर होइन, अनि हाम्रो सुभाष गिरी सर प्रड्युसर सर, उहाँहरूसँग हाम्रो 81 मेल भनौँ न भेटघाट भयो। अनि मैले त्यो गीत गाएँ। त्यतिखेर त मलाई लाग्थेन यो एकदम भयङ्कर हिट होला, यत्रो अवार्ड पाउला होइन, 9वटा अवार्ड भनेको चान्चुन कुरा होइन। जे होस् त्यो गीतले एकदम सरस्वतीको बास रहेछ त्यो पल त्यो समयमा। र म हाम्रो तारा प्रकाशजीले पनि मलाई एकदम राम्रोसँग चाहिँ यो गीत गाउनलाई राम्रो गाइड गर्नुभयो, एकदम खुसी लाग्छ। 81 चाहिँ एल्बमको गीत गाउँदा गाउँदै एउटा चाहिँ मुभीपट्टि मैले टर्न गरेँ।
मुभीपट्टि आउँदाखेरि
यो चाहिँ कस्तो भने खास प्लानिङ गरेर चाहिँ होइन, 81 आएको हो।
ओके, अनप्लान्ड कहिलेकाहीँ त्यस्तो भइरहेको हुन्छ मान्छेको लाइफमा, अनि लाइफले नै एउटा अर्को मोड लिन्छ होइन।
हजुर
तपाईँको एकदम सक्सेस पनि भइरहेछ अहिले एकपछि अर्को गीतहरू आउँदाखेरि।
हजुर
टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ, हामीसँग लाइभ हुनुहुन्छ युवराज चौलागाई सिङ्गर। उहाँको सङ तपाईँले थुप्रै सुन्नुभयो होला। अझ तपाईँको एउटा फास्ट सङ छ नि अर्को, के अरे तिम्रो डोला डोला, के अरे डोला डोला हातमा।
हजुर, त्यो तिम्रा डोला डोला हातमा भन्ने जुन हवलदार सुन्तलीको यो गीत निकै हिट भयो।
ओके, यो डान्सिङ नम्बर हो, स्टेजमा पनि धेरै।
यो गीतले एकदमै म यो गीत अब प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ जसरी पनि गाउनै पर्छ होइन।
अलिकति दुई लाइन गाइदिनुहुन्छ?
यो गीत कम्पोज गर्नुभएको चाहिँ हाम्रो दीपक शर्माजीले होइन, अनि चाहिँ शब्द उहाँले नै हो सायद होइन। अनि तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछौ, हिजो अस्ति देख्दा बच्चे जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चे जस्तो लाग्थ्यो, आज देख्दा लाउन नि हलक्कै बढी छौ, हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छौ।
वाह, तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छेउ। यो आजभोलि डान्सिङ नम्बर स्टेजमा बिहे पार्टी होइन, जहाँसुकै पनि चलिरहेको हुन्छ।
यो एकदमै म्याक्सिमम्
तपाईँको भोइस मोडुलेसनको कुरा गर्नुपर्दाखेरि जस्तो एकदम स्लो मोसनमा जुन सेन्टिमेन्ट एउटा ट्रेजेडी सङमा पनि एकदम मजाले गाउनुहुन्छ, हाई भोइस हारे हारे टाइपको पनि छ होइन।
हजुर
अब यो मिलाउनको लागि चाहिँ तपाईँलाई रियाज कतिको गर्नुहुन्छ?
एकदमै जरुरी छ। मेन कुरा यो मैले जसरी अहिले भर्सटाइल तरिकाले गीत गाउने एउटा चाहिँ अवसर मिलिरहेछ र आफ्नो चाहिँ भनौँ न आफ्नो गलालाई मैले त्यो बेलामा मेहनत नगरे भए, मैले रियाज नगरे भए यसरी चाहिँ रोमान्टिक सङ पनि गाउन सक्थिनँ होला होइन।
ओहो, भर्सटाइल जुन एउटा स्टाइल निकाल्न गाह्रो हुन्थ्यो।
स्टाइल निकाल्नलाई अलिकति गाह्रै हुन्छ। त्यो कस्तो हुन्छ भने आफ्नो बोल्ड भोकल भयो भने पनि अलिकति सजिलो हुन्छ। मेरो सानैदेखि अलिकति बोल्ड भोकल भनौँ न, एकदमै वेटी भोकलको रूपमा मलाई लिनुहुन्छ।
तपाईँको कम्पिटिटर तपाईँले कसलाई भन्ठान्नुहुन्छ अहिले म्युजिक इन्डस्ट्रीमा?
वास्तवमै भन्यो भने म प्रत्येक इन्टरभ्यूमा यो कुरा आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने म आफैदेखि आफैसँग मेरो कामप्रति मलाई त्यस्तो लाग्छ।
तपाईँप्रति जलस हुने कोही त्यस्तो मान्छे नामै लिनु पर्दा?
जेलस हुने प्रायः मैले सुनेको छैन अहिलेसम्म। मलाई चाहिँ युवराज यस्तो फलानु यस्तो भनेको मैले सुनेको छैन। तर कता कता मान्छेहरू जेलस हुन्छन्, त्यो नेचरको कुरा हो, तर पनि त्यो हुनु राम्रो होइन।
तपाईँ काठमाडौँमै के भन्छ घरमा बस्नुहुन्छ कि रेन्टमा बस्नुहुन्छ?
म अहिले रेन्टमा बस्छु यता।
घर किन्न सक्ने टाइपको कमाई अर्निङ सिङ्गिङ सेक्टरबाट भएको छ कि छैन?
हुन्छ, मैले खास वास्तवमा भने म बङ्गला किन्छु, म खतरा बन्छु, यो चाहिँ करोडौँ कमाउँछु भनेर लाग्या पनि होइन म यो क्षेत्रमा। यो सङ्गीत क्षेत्र भनेको एउटा आत्मसन्तुष्टिको लागि पनि लाग्छ मान्छे, होइन?
तैपनि अब हुन्छ नि अहिले तपाईँ हुन्छ नि आत्मसन्तुष्टिको लागि काम गर्दा गर्दै अब युवराज चौलागाई सिङ्गर वाउ अवार्डेड, यति अवार्ड उसले पाइरहेछ होइन, केमा हिँड्छ होला, कस्तो गेटअपमा हिँड्छ होला मान्छे, अब आम मान्छेहरूको लागि त क्युरोसिटीको कुरा भयो नि।
हजुर, अब यो कस्तो भने मैले अहिले यो जुन फिल्डमा लागिरहेको छु, मलाई यसबाटै म चलिरहेको छु, सर्भाइभ भइरहेको छु, होइन?
तपाईँलाई के गर्न बढी मनपर्छ? मुभीको गीत गाउनुहुन्छ, मुभी कतिको हेर्नुहुन्छ?
मुभी हेर्छु म, पहिला पनि हेर्थेँ, अब अहिले पनि म चाहिँ फिल्महरू, नेपाली फिल्महरू होइन, इङ्ग्लिस फिल्म पनि हेर्छु, हिन्दी फिल्म पनि हेर्छु, तर जस आफ्नो नेपालीपनको फिल्महरू चाहिँ बढी हेर्छु म।
म्युजिक भिडियोमा पनि आफूलाई खेल्न मन लाग्छ है?
स्क्रिनमा देखिन मन लाग्छ भन्दा पनि आफूलाई सुट हुने हिसाबले आफ्नो गानामा चाहिँ म अहिले खेल्न थालेको छु। योभन्दा अगाडि मैले खेल्थिनँ।
तपाईँको जो स्ट्रक्चर छ नि मोडल जस्तो टाइपको होइन, अरू मोडलभन्दा कम त हुनुहुन्न तर।
Thank you. तर पनि कस्तो भने नि, अब आफूले आफूलाई पहिला फिट राख्नुपर्छ, होइन? म खास पहिलादेखि म मार्सल आर्टको स्टुडेन्ट, होइन? तेक्वान्दो खेल्थेँ म, ब्ल्याक बेल्ट गरेँ हुँ। तर त्योबाट पनि म अलिकति फिट भइरहेको हुन्छु, अलि अलि त्यो अब हुन्छ नि, मेन्टेन गर्दा गर्दै कहिलेकाहीँ भ्याउँदैन, त्यो आफ्नै कुरा हो। तर पनि मेन्टेन गर्नु जरुरी छ, म आफैले गर्छु त्यो हिसाबले।
ओके, साथीभाइसँग कतिको तपाईँको गेट टुगेदर ज्यामअप हुन्छ नि एक खालको?
साथीभाइहरूसँग अब जामअप हुन्छ, अब त्यही साङ्गीतिक माहौल एउटा चाहिँ हुन्छ नि, कहिलेकाहीँ त्यो एकअर्कामा कम्पोजिसनको बारेमा, होइन, अनि कहिलेकाहीँ यसो ग्यादरिङ, नयाँ गीतहरू सुनाउने, त्यस्तो टाइपको ज्यामअप हुन्छ।
स्टेज प्रोग्राममा कतिको भ्याइ नभ्याइ हुन्छ, कतिको बार्गेनिङ हुन्छ, कतिको चाहिँ डिमान्ड हुन्छ?
बार्गेनिङ कस्तो बार्गेनिङ त्यो हुन्छ नि, अब
नाइँ म यति भयो भने मात्र म स्टेजमा उभिन्छु भन्ने टाइपको त हुन्छ नि त होइन कसैको? तपाईँमा त्यो छ कि छैन?
मलाई त त्यस्तो लाग्दैन, मलाई अहिलेसम्म त्यस्तो भएको छैन। पहिला पहिला चाहिँ मैले अलि सुनेको थिएँ, तर अहिले मलाई त्यस्तो भन्नु हुँदैन, पहिल्यै चाहिँ राम्रो अमाउन्ट दिनुहुन्छ, होइन?
ओहो,
मैले पहिल्यै भनेको हुन्छु कि चाहिँ म धेरै डिमान्डेड आर्टिस्ट पनि होइन, होइन? जहाँ जसलाई जुन प्रोग्राममा चाहिँ कसले कसरी प्रोग्राम गरेको छ त्यो पनि हामीले बुझ्नु जरुरी छ।
सुट भएर गइदिने, कम्फर्टेबल भएर होइन।
कम्फर्टेबल भएर भन्दा पनि आफूलाई हुनेसम्म हुन्छ नि, आफूले गएर चाहिँ आफूलाई चाहिँ राम्रो हुनेसम्म चाहिँ आफू जान सक्छ, त्यही हो।
ओके, अघि लभ अफेयरको त कुरा गऱ्यौँ होइन, अब मैले सिङ्गल डबल के हो भनेर सोध्न चाहिँ अलिकति हुन्छ नि, छुट्याएछु त्यही टाइममा।
होइन, म त सिङ्गल हो, त्यही हो।
I mean single हुनुभयो होइन?
हजुर।
अब यहाँ यति अडियन्सले हामीलाई हेरिरहनु भएको छ, सो युवराज चौलागाईसँग डेट जानको लागि अब यति धेरै अफर आउँछ होला कि, कतिपय कुराहरू हुन्छ नि अलिकति लुकेको हुन्छ नि त।
होइन, त्यो त अब मलाई मेरो स्वरलाई माया गरेर मलाई माया गर्नु भएको छ होइन। मेन कुरो उहाँलाई म एकदम आदर गर्छु। उहाँले गर्दाखेरि नै यस्तो अलिकति फेसन गर्न पाएको छु, अलिकति नयाँ नयाँ गीतहरू गाएर चाहिँ हिरो बन्न पाएको छु होइन।
तपाईँ फेसबुक भयो, ट्विटर भयो, कतिको च्याटिङ अब हुन्छ नि, फोन कलमा, मेसेजमा व्यस्त हुनुहुन्छ?
ट्विटरमा पनि कहिलेकाहीँ यसो मलाई ट्विटर पनि राम्रो लाग्छ र फेसबुकमा पनि अब भनौँ न मेरो पेज त्यही युवराज चौलागाई नै छ। त्यति विधि समय पनि हुँदैन, कहिलेकाहीँ यसो फेसबुकमा
अपडेट हुन्छ नि आफ्नो बारेमा?
फेसबुक पनि चलाउँछु र ट्विटर पनि चलाउँछु।
ओके, भनेपछि अब तपाईँको फ्यान फलोवर्स त्यहाँबाट सबैभन्दा बढी इजी भयो नि त होइन बढ्नको लागि?
हजुर, त्यही फेसबुकमा पनि धेरै हुनुहुन्छ।
तपाईँको लैजाचरी भन्ने गीत त एकदम हिट भयो है,
लैजाचरी एकदमै हिट भयो
त्यो सुन्न यसो पाएँ भने हाम्रो अडियन्सहरू एकदम मक्ख हुनुहुन्छ होला क्या अहिले।
है। सुनाउँछु अब, First time ABC इन्टरभ्यूमा आएको छु होइन, सुनाउँछु।
Okay, first line. Wow.
कम्पोजिसन चाहिँ मैले गरे हो यो, अनि त्यसपछि शब्द चाहिँ हाम्रो शिव चौलागाई भन्ने एकजना दाई हुनुहुन्छ, उहाँले लेख्नुभयो। यस एल्बम मेरो यो सेकेन्ड एल्बम
यस, कसरी यस आयो? मेरो नाम पो त यसबाट आउँछ त शारदा भनेर।
है। अनि यस भनेको चाहिँ खास युवराजको यस, युवराजको यस होइन, त्यसको मिनिङ चाहिँ के भने मान सम्मान कृति हो त्यो होइन।
हुन्छ, ओके, यस।
त्यो पनि एउटा लक होला सायद, किनभने मैले त्यो निकालिसकेपछि मेरो धेरै अझै राम्रो भएको।
कन्टिन्यू।
अलिकति लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्, लैजाचरी मेरो सन्देश बाटो कुर्दै होलिन्।
वाउ, अब त्यो सन्देश कहिले जाने हो त? बाटो कुरिरहने मान्छेलाई फैलाइरहेको छु होइन, आइरहेको हुन्छ।
सन्देश फैलाइरहेको छु, मैले सन्देश गरिरहेको छु।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामीसँग युवराज चौलागाई सँगको यो इन्टरेक्सन यहाँले आजको टिन टङमा सुनि नै हाल्नुभयो, हेरि नै हाल्नुभयो। कति कुराहरू चाहिँ लुकेर बसिरहेको हुन्छ होइन। अनि एउटा कुरा मलाई फेरि सोध्न मन लाग्यो, अहिलेको टाइममा घडी अलिकति फेसनबाट हराएको जस्तो लाग्छ, यहाँको हातमा घडी एकदम मजाले लगाइरहनु भएको रहेछ।
ए, घडी त म एकदमै, मलाई एकदम मनपर्छ घडी। यस्तो यो घडी, मोबाइल, क्यामेरा होइन, यस्तो चिजहरू एकदमै मलाई मनपर्छ।
तपाईँको पकेटमा मनी कतिसम्म लिएर हिँड्नुहुन्छ?
आफूलाई चाहिनेसम्म धेरै बोकेर पनि हिँड्दिनँ। अब अहिलेको जमानामा एटिएम कार्ड हुन्छ, अनि त्यसले गर्दाखेरि पनि थोरै पैसा चाहिँ लाग्छ, 4-5 हजार चाहिँ मैले बोकेर हिँड्या हुन्छ।
एटिएम। ओके, 4-5 हजार कति धेरै हुने भन्ने क्या। अब तपाईँको प्लान के छ?
अबको प्लान भनेको मेरो थर्ड एल्बमको काम भइरहेछ होइन, अनि थर्ड एल्बमको कामहरू लगभग सिद्धिन लागिसक्यो। चाँडै थर्ड एल्बम निकाल्छु। अनि त्यसपछि अब अहिले प्लानिङ भनेको त्यस्तो हुँदैन, म त गर्दै जाने हो, टक्क हुँदै जान्छ।
हुँदै जान्छ होइन?
अब यो गर्छु भनेर भन्दा पनि यसमै लागिरहेको छु, नयाँ नयाँ सृजनाहरू निकाल्ने सोच छ, त्यही नै हो।
Thank you very much. यति बेलासम्म हामी टिन टङमा कुराकानी गरिरहेका थियौँ। अब आजको लागि टिन टङको टाइम सकि नै सकेको छ। शारदाले बाई भन्ने बेला भइ नै सक्यो। अर्को टिन टङमा फेरि अर्को एकजना गेस्टसँग आउँछु शारदा। ABC news television tin tongue हेर्दै गर्नुहोला। बाई।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.